Hello everyone, welcome back to my channel. सबैजनालाई स्वागत छ ममिता गुरुङको युट्युब च्यानलमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। सो न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। म चाहिँ कता जाँदैछु भनेर टाइटल हेरेर थाहा पाइसक्नुभयो होला हजुरहरूले। सो भिडियो लास्टसम्म हेरिदिनु होला म कता जान्छु भनेर। ल सो म चाहिँ यहाँ गाडी कुरिरहेको छु साथीहरू। गाडी कति बेला आउँछ थाहा छैन। म यहाँ यसरी बसिरहेको छु। आजको मौसम गाडी कुरेको नि थुप्रै भयो, आउँदै आएन गाडी। यस्तै छ साथीहरू, अर्काको के भन्छ, अर्काको भर पर्ने नि यस्तै हो है। आफ्नो साधन छैन, के गर्नु गाह्रो छ। आज दामी भ्यू देखिरहेछ रामखोलाको। गाडी नआउने भएछ क्या। म यहाँ यसै बाउले जस्तो उभिरहेको छु अघिदेखि, गाडी एउटा पनि आएको छैन। गाडी आयो बल्ल साथीहरू, वहाँबाट त्यो रोकिरहेको छ। म गाडीमै जानु पर्यो, हाइस छैन आज। हाइसमा जाने भनेको हाइसै आएन, गाडी आउँदैछ वहाँबाट। रामखोला बजारमा रामखोलामा छौँ, जान्छौँ। म चाहिँ यहाँ छु, बसिरहेको छु। पोखरा आइपुग्यो बल्ल तल्ल। सो म यहाँ चाहिँ दिदीलाई कुरिरहेको छु। म चाहिँ यसरी बसिरहेको शर्मालाई साथीहरू।
बनिने बाटो।
साथीहरू हामीले त मेहेन्दी पनि लगायौँ। तिम्रो नाम के हो ल भनिदेऊ।
यहीँ छ।
हँ?
यहीँ छ।
ल तिम्रो नाम के हो भनिदेऊ नि त यहाँ आजीको भ्लगमा भन के ल।
यहाँ छ। यहीँ छ।
ल भन न, तिमी आफै भन न।
सुहानी।
सुहानी के हो नि?
गुरुङ।
सुहानी गुरुङ। हिँड्न निस्केको साथीहरू, यस्तो घाम लाग्छ। कता हो कता? हुन्छ। हामी आइपुग्यौँ। हामी ऊ तलबाट आएको हिँड्दै।
नमस्ते, मेरो नाम सुहानी गुरुङ हो। आज म आजको भ्लगमा के अरे उपस्थित भएको छु।
उपस्थित भइसकेकी छु भन न। सबैजनाले माया गरिदिनु होला भन न।
सबैजना माया दिनु होला।
मेरो आजीलाई भन न, मेरो आजीको युट्युब च्यानललाई
मेरो आजीको च्यानललाई
लाइक कमेन्ट्स भन न, कमेन्ट सब्सक्राइब गरिदिनु होला भन न।
लाइक र सब्सक्राइब
ओके छ त,
हुन सक्नु भएन।
पुरा भ्यू देखिएछ हौ पोखराको। सुहानी गुरुङलाई थकाइ लागेको अवस्था भन्ने कि सुहानीलाई चाहिँ होइन, हामी दिदी र उहाँ तल दिदी झन् हिँड्दै सक्नु भएको छैन। अँ के भयो? अँ के तर सरर लाएर पोखरा बजार देखाइदिउँ है त। घाम लाएर छ ग्याङी क्रेलामा ए बाबोइ क्रेलामा खाला है, झरेको खा वा।
म सक्ने हो कि होइन या खाउँ त योतिर खोइदिएँ। यस्तो बाटो चढ्दैछौँ हामी चाहिँ तानी त। आऊ। आम्मा, यो हो नि त भ्यू भनेको त होइन यसो ला।
आखैमा तर के राखिदियो यार।
भ्यू चाहिँ दामी आएको छ साथीहरू। पब्लिकमा भिडियो बनाउन गाह्रो छ नि त, मलाई लाज लाग्छ साथीहरू। उहाँ माथि हो मेतलाङको डाँडा। ल साथीहरू, हामी चाहिँ अब घर फर्किन लागेको भनेर भन्न मिलेन। हामी चाहिँ यहाँ चटपट खान्छौँ अनि बल्ल घर फर्किन्छौँ। के खाएको सोहानी गुरुङले? मिठो छ कि छैन? छ?
यसो छानी छानी कतिखेर खाइसक्ने हो यसले?
कति राम्रो भ्यू, खतरा खाइँ क्या। लभली डाँडा, तर लभलीको जोडी एउटा नि आएको छैन अहिलेसम्म। भिडियो
ऊ आउँदैछ तलबाट।
उहाँबाट आउँदैछन् लभली जोडीहरू। भिडियो भए ख्याउलैछ भिडियो भए।
खासै दिनु आयो न त्यो।
आज नि सुहानी गुरुङले चटपट ध्वस्तै खाइरहेछन् है। कति मिठो छ? मिठो छ कि छैन चटपट? छ। हामी कहाँ आएको रे? हामी लभली डाँडा। लभली डाँडामा आएर आजी र मम्मीले के गर्यो रे?
ए मोबाइलको कति होइन
फोटो खिचेको।
अनि टिकटक बनाए होइन? तिमीले बनाएनौ?
म त भिडियो मात्रै बनाएको।
भिडियो बनाएको टिकटक के अरे उसमा हालिदियो भनेर यसले।
भिडियो मात्र? तिम्रो पनि युट्युब च्यानल छ होइन? सुहानी गुरुङ र म यहाँ यसरी बसिरहेको छु, चटपट खाइरहेको छु। म त
यसो भन्ने सानो हाम्रो आजीको युट्युबमा लाइक सब्सक्राइब गरिदिनु है भन न।
भनिसके
तिमीले भन्छ फेरि भन न।
भने।
ल भन फेरि।
भन न एकचोटि, म हेर्छु कि कसरी भन्छ, तिमीले भन्छ नि सर।
आजीको युट्युबमा सबैले लाइक सब्सक्राइब गरिदिनु है।
ओके भन। मेरो दिदीलाई पनि स्वागत छ। ओ माया दिदी, हाई।
हेलो, सबैजनाले लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनुहोस्।
अमिलो नै होइन त।
होइन।
म त अमिलो ठिक्कको राखिदिनु भनेको त अमिलो होइन।
लाङ्गी आएको छ न।
चितै आज क्या
म भुजा, म काँक्रो र बदाम खान्छु होइन?
काँक्रो प्याज बदाम खाने।
अरू भुजा नखाने? भुजा नखाने मैले? जाम। चटपटको त आमै हो क्या फेरि। ल साथीहरू, हामी लभली डाँडाबाट फर्किँदैछौँ। हाम्रो सुहानी छोरीले पनि भ्लग बनाउँदैछ। ल साथीहरू, हामी सबै, हामी तिनजना हामी फर्किँदैछौँ। ल
हामी फर्किँदैछौँ।
सो हामी चाहिँ अब घर जाँदैछौँ भन न। अब चाहिँ घाम गयो, नाइट भ्यू हुँदैछ। अब चाहिँ इभिनिङ भ्यू कि नाइट
घाम जानुभयो, घामले छोडेर अर्कै देशतिर जानुभयो।
अब घाम हेर्न भोलि आउँछौँ हामी। ओ उहाँ चाइनिज गुम्बा र पोम्दीकोट उहाँ रहेछ।
फेरि मेरो मम्मी हो यो चाहिँ भिडियो।
हामी मम्मी होइन नि, दिदी भन।
होइन।
हामी लभली डाँडाबाट फर्कियौँ। हाम्रो दिदी सिङ्गर है।
भयो अब राख सानो मोबाइल पनि फस्छ फेरि।
कृषि कोही भिड्न भिड्ने खाना म हेर्नु त्यसलाई त्यही दिन।
क्योलाई
My God, त्यस्तो त भएन। यस्तो मान्छेले
बोकेको है।
मैले होइन भन नि त।
भने होइन, आफूले बोकेको।
सो हामी चाहिँ घुमेर आएर घर आइपुगेर यत्तिकै बसिरहेछौँ। हेलो, हाई गर न सुहानी गुरुङ। हेलो एभ्रिवान भन न। ल साथीहरू, म चाहिँ दिदीको घरबाट निस्केको अब। ल सुहानी बाई गर मलाई। तिमी मलाई छोड्न जान्छ होइन उहाँ बाटोसम्म, बाटोसम्म छोड्न जान्छन् गरे सुहानी छोरीले। म चाहिँ निस्केको। एकदम घाम लागेको रहेछ यहाँ त। ओ my God, एकदम घाम लाग्छ। यस्तो घाममा निस्किनु पर्यो म चाहिँ। छिटो आऊ। मलाई उहाँ गाडी चलाइदिने गरे छोरी र दिदीले। आऊ छिटो। पोखरामा यस्तो घाम लाग्छ साथीहरू। भिडियो हाल्न जानु नि तिमीले अब। खानाबाट या हो तिमीले कहीँ सर्टकट र यो दि गाडी त रे कति ठाउँ वा। अँ अँ क्या ल बाई गर। ल म यो गाडीमा गएँ साथीहरू। या ल म चाहिँ पृथ्वी चोकको हाइसमा बसिरहेको छु। मान्छेहरू नरहेछ कि, मान्छेहरू भर्खी जाने रहेछ, सबै खाली छ। म यहाँ चाहिँ अगाडि बसिरहेको छु साथीहरू। त्यही हो, म यहाँ झ्यालमा सिटमा बस्न पाएको छु आज चाहिँ हाइसमा। अस्ति चाहिँ हाइस नआएर गाडीमा आएको, एकदम ढिलो गऱ्यो। सो आज चाहिँ म हाइसमा जान्छु साथीहरू।
यहाँ मलाई दुईटा भिराइदिइसक्यो यहाँ। यी कति कति दुईटा भिराइदियो बहिनीलाई कतिवटा भिडा
भिडाइसक्यो मलाई नि।
सबै भिडन्त भइसक्यो यहाँ।
मिठो छ कि छैन आफ्नै?
1.5-1.5 किलो दिएको ट्याक्कै। खै मिठो छ कि छैन? मिठै भइदियो त हुन्थ्यो।
गाडीबाट झरेर आउँदैछु। सो आजको भिडियो यति नै। भिडियो लास्टसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। त्यही हो, सी you next video, फेरि पनि भेट्नेछौँ हामी। Bye bye.